भेट्नको लागि, उहाँको आगमनमा हामी उहाँसँगै उठेर जानको लागि, हामी तयार हुनको लागि अहिलेदेखि नै होसियारीको जीवन, बाइबल अध्ययनको जीवन जसले पवित्र आत्माको तेल हाम्रो आत्मामा भरिदिनुहुन्छ, प्रार्थनाको जीवन जो पवित्र आत्माको तेल हामीमा भरिन्छ, सङ्गतिको जीवन जो पवित्र आत्माको तेल हामीमा भरिन्छ, यो प्रकारले हामीले जीवन जिउन पर्छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नुभएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ बत्ती जलिरहनु पर्छ। पवित्र बाइबलले पुरानो करारमा जो परमेश्वरको उपस्थिति हुने जो पवित्र स्थानमा जो एउटा बत्ती त्यहाँ रहन्थ्यो, त्यो बत्ती चाहिँ जलि नै राख्नु पर्दथ्यो, त्यो बत्ती निभ्नु हुँदैन थियो। त्यहाँ लगातार पुजारीले तेलहरू थपि नै राख्दथे, त्यो बत्ती मर्दैन थियो। भने जस्तै हाम्रो जो विश्वासको बत्ती हो यसलाई हामीले जलाइ नै राख्नुपर्छ भनिकन बाइबलले बताएको छ। आज कति मानिसहरूलाई ख्रीष्ट येशू मुक्तिदाता भनेर विभिन्न प्रकारले चिन्ह हुन्छ, उहाँ साँचो परमेश्वर भनेर चिनिसक्नु भएपछि खुसी हुनुहुन्छ, नयाँ जीवन पाउनु भएपछि सबै कुराहरू राम्रो भएर गइरहेको हुन्छ। तर केही समयपछि उहाँहरूले जसरी बत्तीमा तेल नहालिएको कारणले गर्दा, जसरी बाइबल अध्ययन लगातार नगर्नु भएको कारण, प्रार्थनामा आफ्नो समय नबिताउनु भएको कारणले गर्दा उहाँहरूको बत्तीमा तेल सकिँदै जान्छ र सकिँदै गएपछि एक प्रकारको जो दुष्टात्माको समस्याको चापले, विभिन्न प्रकारको चित्त दुखाइको चापले उहाँहरूले बिस्तारै बिस्तारै एउटा खोक्रोपना, एक प्रकारको एकदमै निराशपना, त्यो प्रकारको कुराहरू महसुस गर्दै जानुहुन्छ र उहाँहरूले भन्नुहुन्छ कि खै प्रभुलाई पाएर पनि के भयो त, ममा शान्ति छैन भनेर चाहिँ त्यसरी भन्ने गर्नुहुन्छ र विश्वास थाम्नु गाह्रो पो रहेछ भनेर चाहिँ कतिलाई दुष्ट आत्माले यो प्रकारको अवस्थामा पनि ल्याउँदछ। तर पवित्र बाइबलले हाम्रो हृदयको बत्ती जो पवित्र आत्मा परमेश्वर हाम्रो आत्मामा वास गर्नुहुन्छ, त्यो बत्ती जलिराख्नको लागि हामीले तेल, पवित्र आत्माको तेल जो परमेश्वरको वचन खुवाइराख्नुपर्छ र उहाँसँग हामीले आत्मामा सङ्गति यानि प्रार्थनामा सङ्गति गरिराख्नुपर्छ भनेर चाहिँ बाइबलले बताएको छ। र मत्तीको पुस्तक 25 अध्यायमा प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो। त्यो दृष्टान्त चाहिँ 5जना बुद्धिमानी कन्या र 5जना मूर्ख कन्याको विषयमा उहाँले दृष्टान्त भन्नुभयो र यो खण्डलाई म पढिदिन्छु। यो खण्ड हुनेछ मत्तीको पुस्तक 25 अध्यायको 1 पददेखि 13 पद। र यो दृष्टान्त यस प्रकारले अघि बढ्दछ। यो सृष्टिकर्ता परमेश्वरले भन्नुभएको दृष्टान्त हो। तब स्वर्गको राज्य 10 कन्यासँग तुलना गर्न सकिन्छ। तिनीहरूले आआफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5जना निर्बुद्धि र 5जना बुद्धिमानी थिए। यहाँ 10जना निक्लिनु भयो। 5जनालाई प्रभु येशूले निर्बुद्धि भनेर संज्ञा दिनुभयो भने 5जनालाई बुद्धिमानी भनिकन संज्ञा दिनुभयो। उहाँले पक्षपात गरेर बोल्नु भएको होइन, तर 5जनाले प्रार्थना गर्दैनथिए, दुलहालाई पर्खे तापनि 5जनाले बाइबल अध्ययन गर्दैनथिए, उहाँहरूको जो आत्माको बत्तीमा तेल हाल्दैनथिए। तर 5जनाले चाहिँ त्यसरी प्रार्थना गर्नुहुन्थ्यो, होसियारी जीवन जिउनु भएको थियो र त्यो प्रकारको तेल निरन्तरता हालिराख्नु भएको थियो। र उहाँहरू 5जनालाई चाहिँ प्रभु येशूले बुद्धिमानी कन्या भनिकन त्यो संज्ञा दिनुभयो। 3 पद, किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्। उनीहरूको बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने, प्रभुसँग समय बिताउने त्यो आदतै थिएन। उनीहरूले तेल चाहिँ लग्दै लगेनन्। 4 पद, तर बुद्धिमतीहरूले चाहिँ आफ्नो बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलाले बिहालो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए।
उनीहरू दसैँजनाले दुलहालाई पर्खिराख्नु भएको थियो र दुलहा आउनको लागि बिहालो गरिदिनु भयो। बिहालो भएको समयमा जति तेल थियो निर्बुद्धिहरूसँग त्यो तेल सकिनै हाल्यो। तर बुद्धिमानीहरूले त उहाँहरूको आदत लगातार बाइबल अध्ययन गर्ने, लगातार प्रार्थना गर्ने, चाहे यात्रामा होस्, चाहे पाहुना लाग्नु गएको ठाउँमा होस्, चाहे काम गर्दै गरेको ठाउँमा होस्, उहाँहरूको त्यो आदत थियो। उहाँहरूले तेल साथै लिएर जानुभएको थियो। 6 पद, तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। मध्यरातमा दुलहा आउनुभयो, भेट्न आओ भनेर चाहिँ त्यो आवाज त्यहाँ आयो। 7 पद, तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमानीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ, किनभने हाम्रो बत्ती त निम्न लाग्यो भनिकन निर्बुद्धिहरूले बुद्धिमानी कन्याहरूलाई तेल पैँचो माग्न भयो। र 9 पदले भन्छ, तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरूलाई दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन भनिकन त्यसरी उहाँहरूलाई प्रत्युत्तर दिनुभयो। 10 पद, तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीहरू विवाहको भोजभित्र पसे र ढोका बन्द भयो। 11 पद, पछिबाट ती अरू कन्याहरू पनि आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु हाम्रो लागि ढोका खोलिदिनुहोस् भनिकन निर्बुद्धि कन्याहरू तेल लिएर आएपछि कराउन सुरु गरे। 12 पद, तर उनले जवाब दिए र भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। 13 पद, प्रभुले यो हामीलाई सुधार्नको लागि, सम्झाउनको लागि भन्नुभयो, यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा हुने छैन। प्रभुको जो आगमन सम्बन्धी त्यो घडी र त्यो समय हामीलाई थाहा हुने छैन, तर हामी जागा रहनुपर्छ। लगातार तेल भर्ने काम हामीले गरिराख्नुपर्छ। लापरवाहीको जीवन हामीले जिउन हुँदैन। हामीले ख्रीष्ट येशू पाएका छौँ, प्रभुको दोस्रो आगमनलाई हामीले पर्खेर बसिरहेका छौँ भनेर हामीले लापरवाहीको जीवन जिउन हुँदैन। संसारको ढाँचामा हामी चल्न हुँदैन। रोमीको पुस्तक 12:2 भनेको छ, संसारको ढाँचामा नचल भनेर। संसारको ढाँचा चाहिँ यता अड्कला जोगी फड्कला छाला, जता जाला उतै खाला भन्ने प्रकारको एक प्रकारको योजनाबद्ध जीवन नजिउने र जस्तो पाए त्यस्तै गरेर हिँड्ने त्यो संसारको ढाँचा हो। तर परमेश्वरको ढाँचा त एकदमै सङ्गठित, एकदमै योजनाबद्ध तरिकाले जिन्दगी लिएर जाने चाहिँ परमेश्वरको ढाँचा हो। र दुष्टात्माको ढाँचालाई हामीले छोडिदिएर हामी परमेश्वरको ढाँचामा गइएको खण्डमा हामीले हरेक दिन रुटिन बनाएर मैले यो दिनमा जसरी समयको दशांश परमेश्वरलाई बुझाउनु पर्दछ र 24 घन्टाको समयको दशांश मैले बाइबल अध्ययनमा आदि र प्रार्थनामा आदि मैले बुझाउनु पर्छ। र त्यो प्रकारले म प्रभुसँगको उपस्थितिमा यानि उहाँको सङ्गतिमा गएँ भने म रिचार्ज हुन्छु र म भित्र तेल, पवित्र आत्मा परमेश्वरको तेल लगातार जम्मा हुँदै जानेछ र धरतीमा बस्दाखेरि पनि म निराश अवस्थामा जानु पर्दैन। सानातिना दुष्ट आत्माको अग्निबाणले पनि, मानिसहरूले गरेका कुराहरूबाट आउने चित्त दुखाइले पनि मेरो हृदयलाई छुने छैन। र ती सबै नै कुराहरू जो पवित्र आत्माको तेल बत्ती हामीभित्र जम्मा हुन भएकोले गर्दा रोमीको पुस्तक 10:17 भन्छ, विश्वास सुनाइबाट आउँछ, सुनाइ ख्रीष्टको वचनबाट आउनुपर्छ भनेर चाहिँ भनिएको छ। जसरी त्यो कुरालाई चाहिँ एफिसीको पुस्तक 6 अध्यायले भन्छ, त्यो चाहिँ हाम्रो विश्वासको ठुलो ढाल बन्दछ भनेर र दुष्टको अग्निबाण रोक्ने त्यो साधन बन्दछ भनेर चाहिँ त्यहाँ बताइएको छ। र जब हामीले पवित्र आत्माको तेल, परमेश्वरको वचन कान र आँखाबाट हामी लगातार आफूभित्र हाल्दै हाल्दै गइरहेका हुँदछौँ र प्रार्थनाबाट हामी रिचार्ज उहाँसँग, जसरी मोबाइललाई हामीले ब्याट्री सिद्धिँदै गए पछाडि त्यहाँ लगेर चाहिँ बिजुलीमा कनेक्ट गरेर चाहिँ रिचार्ज गरे जस्तो नै हामी स्वर्गसँग पवित्र आत्मा परमेश्वरको उपस्थितिमा पितासँग ख्रीष्ट येशूको नाउँमा पवित्र आत्मा परमेश्वरको भरपुरीमा जब हामी यो प्रकारले रिचार्ज हुँदछौँ प्रार्थनामा, त्यो समयमा टप्प एउटा विश्वासी जीवन हाम्रो टप्प बनेर जाँदछ। र त्यो समय हामी पूर्ण पवित्र आत्मा परमेश्वरको तेलले हामी भरिएका हुँदछौँ। र प्रभु येशूको आगमनलाई पर्खनको लागि पनि, दुलाको आगमनलाई पर्खनको लागि पनि यो पाँच बुद्धिमानी कन्या जस्तो नै हामी राम्रोसँगले पर्खेर बस्दछौँ। र उहाँ आउनको लागि ढिलाइ गर्नुभएको खण्डमा पनि हामीलाई त्यो प्रकारको अभर हुने छैन, हामी धोकामा पर्ने छैनौँ। र प्रभु येशूले यो स्पष्ट भन्नुभयो मत्तीको पुस्तक 25:13 होसियार बस, धोकामा नपर भनिकन उहाँले भन्नुभयो। पाँच मूर्ख कन्याहरू जस्तो लापरवाही जीवन नजियो। यहाँ दुलालाई भेट्नको लागि उहाँहरू जानुभएको छ, तर यथेष्ट तेल यानि प्रशस्त तेल उहाँहरूले बोकेर जानुभएको छैन, जसको परिणामस्वरूप मध्यरातमा दुलाहा आउँदै हुनुहुन्छ भन्ने आवाज सुन्न भएपछि त्यहाँबाट उहाँहरूले चाहिँ दुलालाई भेट्नको लागि त्यो बाटो अँध्यारो बाटोमा हुँदा हुँदै दुलालाई भेट्ने ठाउँमा जाने क्रममा त तेलै पो रहेनछ, उहाँहरूलाई धोका भयो। र बुद्धिमानी कन्याहरूलाई उहाँहरूले लु न पैँचो दिनु पर्यो भनेर चाहिँ भन्नुहुँदाखेरि हाम्रो तेल त हाम्रै लागि मात्र यथेष्ट छ, त्यसले गर्दाखेरि तपाईँहरूलाई हामीले पैँचो दिन सक्दैनौँ, माफ गर्नुहोस् भन्दाखेरि उहाँहरूले फेरि विश्वास बढाएर प्रभुतर्फ फर्किने समयमा त्यहाँ ढोका बन्द भइसकेको प्रभुले बताउनुभयो। र उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, भविष्य देख्ने परमेश्वर हुनुहुन्छ। धेरै विश्वासीहरूलाई यो प्रकारको धोकाहरू हुनेवाला छ। त्यसले गर्दाखेरि आजको यो वचन मार्फत यानि मत्तीको पुस्तक 25 अध्याय मार्फत उहाँको आगमनमा हामी उहाँसँगै उठेर जानको लागि, हामी तयार हुनको लागि अहिलेदेखि नै होसियारीको जीवन, बाइबल अध्ययनको जीवन जसले पवित्र आत्माको तेल हाम्रो आत्मामा भरिदिनुहुन्छ, प्रार्थनाको जीवन जो पवित्र आत्माको तेल हामीमा भरिन्छ, सङ्गतिको जीवन जो पवित्र आत्माको तेल हामीमा भरिन्छ, यो प्रकारले हामीले जीवन जिउन पर्छ भनिकन मत्तीको पुस्तक 25 अध्यायमा प्रभु येशूले हामीलाई सम्झाउनु भएको छ। र हामी यो प्रकारको होसियारी जीवन जिएको खण्डमा उहाँ सृष्टिकर्ता परमेश्वरले हामीलाई पाँच बुद्धिमानी कन्यासँग उहाँले दाज्नुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज यी दिनहरूमा तपाईँले कस प्रकारले जिन्दगी लिएर गइराख्नु भएको छ? के बाइबल अध्ययन भोलि गर्छु भोलि गर्छु भनेर चाहिँ पछाडि धकेलिराख्नु भएको छ कि प्रार्थना म पछि गर्छु पछि गर्छु भनेर चाहिँ त्यसरी धकेलिराख्नु भएको छ कि यानि म सङ्गति अब पछि जान्छु पछि जान्छु भनेर त्यसरी सङ्गतिहरूलाई पछाडि पन्छाइराख्नु भएको छ कि? यदि तपाईँले त्यसो गरिराख्नु भएको छ भने तपाईँले गलत गरिराख्नु भएको छ। दुष्ट आत्माले तपाईँलाई प्रभुबाट अलग गराउनको लागि त्यो आलस्यहरू हालिरहेको हुन सक्दछ। तर आज नै तपाईँ होसियारी हुन भइकन पवित्र आत्माको तेल सहित नै, यानि बाइबल अध्ययन, प्रार्थना, सङ्गति अनि विश्वास गर्ने साथी मित्रहरूको त्यो सङ्गतिमा तपाईँ खडा हुन पर्दछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।